हेलो सम्पूर्णमा नमस्कार, फेरि पनि स्वागत छ मेरो यो अर्को भिडियोमा। आज चाहिँ मेरो काम भनेको यो टमाटर बारीको झार सबै काट्ने हो र सफा गर्ने हो। ल यतिसम्म काटियो घाँस। अब म हिँडेँ, म खाजा बनाइदिन्छु नानीलाई। के रोप्ने रे
कोपी रोप्नु
भोलि पर्सि? बिउ छ नि अहिले?
कोपी भन्छ बिउ।
अन्त कोपीको बिउ कि बिउ कोपी उम्सिएछ?
बिउ त फाल्दै राख्नुपर्छ नि, राख्नुपर्छ नि।
अनि किन खनेको त अहिले?
साग हाल्नु भन्दा अलिकति कुटेर
ए
यतिकै हाल्दा हुन्छ, हुँदैन है।
त्यस्तै अलिअलि मात्रै कुटाउनु न, झार त नउखाल्नु हुन्छ।
काट्नु चाहिँ पाउँछ, काट्नु चाहिँ पर्छ।
कि सकेर जाऊँ? सकेर जाऊँ,
भोकमा त हाल्छ नानी, म गर्छु, बनाउँदैन कोही।
म बनाउँछु अनि फेरि आउँछु है त। आयो भने त्यति बेला काटी चाहिँ सक्नुहुन्छ होला, सेलाउँदै गर्छ भनेर के मिक्सरमा अहिले उठ। यहाँ पहिरो गएछ हाम्रो ठाँटीबारीमा। यहाँ यो गरेर मात्रै राम्रो राम्रो मकै माथिको चाहिँ पाकिसक्यो, खाने बेला भइसक्यो, उसिनेर पनि पोलेर पनि। हात काटेर गयो अरे। भित्र नानी सुतिरहेछ। अब म खाजा बनाइदिन्छु मेरो भुन्टुलाई। काटिसक्नुभयो? हँ?
साग हाल्दैछु है।
कस्तो छ मेरो हेयर स्टाइल?
ए मान्छेलाई किन त गरिरहेको?
सक्छ छैन? अब चाहिँ नकाट्ने यो कपालहरू कति बाक्लो छ है। यो चाहिँ अलिक त्यो पल्लो भन्दा अलिक पछि हो टमाटर होला है यो। यहाँ चाहिँ मम्मीले तल यहाँ चाहिँ मम्मीले अब साग छरिदिनु हुन्छ अलिअलि, अब पछि खाने तरकारी नि छैन।
तल पनि खाजा लाने बेला भइगएको छ।
मल्चिन लगायो भने चाहिँ मजा हुन्छ हुनु।
सुरुमा तपाईँहरूले गर्दाखेरि दिवस दाइ हामी कति झार उखाल्यौँ नि, काटेको राम्रो।
थिएन नि त मान्छे।
बेच्नु लाने कि यो हप्ता काँचै काँचै छ, फलेकै छैन।
यो नानी यति मिठो हुँदैन मान्छेले त यहाँ देखाउने फोटो छैन त्यो
देखिसक्यो आम्मामा है। राम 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 राम, के मजाले फलेको टमाटर।